दर्शकवृन्द नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। आज हामी कुरा गर्दैछौँ हाम्रो उत्तरी नाका भन्सार कार्यालय चाहिँ उत्तरी नाका चाहिँ भर्खरै मात्र सञ्चालनमा आएको छ, केरुङ नाका भन्ने कुरा आएको छ र के कस्तो अवस्था छ त्यहाँको भनेर हामी जान्ने प्रयत्न गर्दैछौँ। यतिखेर हामीसँग जुममा जोडिनु भएको छ भन्सार अधिकृत रसुवा भन्सार कार्यालय कि ललिता ज्ञवाली। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, के छ अहिले त्यहाँ केही महिनादेखि बन्द भएको थियो कि यो केरुङ नाका भन्ने कुरा आएको थियो, अहिले कहिलेदेखि सञ्चालनमा आएको हो, पुनः सुचारू कहिलेदेखि भएको?
विगत फागुनदेखि नै रसुवा भन्सार कार्यालयमा चिनिया नाका चिनिया सरकारद्वारा सामानहरू आउन रोक लागेको थियो, त्यसदेखि बन्द भएको। हामी असारको अन्तिम हप्तादेखि पुनः सञ्चालन गरेका थियौँ।
हजुर
फेरि पुनः सञ्चालनमा आएको नाका बिचमा 10 दिन पहिरोको कारण, चिनिया भूभागमा आएको पहिरोको कारण बन्द भएको थियो, सामान आउनको लागि रोकिएको थियो र 10 दिनपछि फेरि पुनः एक हप्ता जति सञ्चालन भइसकेपछि फेरि चिनिया तर्फबाट कुनै पनि सूचना बिना 22 दिन जति सामानहरू आउन रोक लगाइयो, भन्सार बन्द भयो, बेला नाका बन्द भयो।
हजुर, यो के कारणले बन्द गरिएको थियो, केही जानकारी छ यहाँलाई? यो 22 दिन जुन चिनिया तर्फबाट बन्द भएको थियो भन्नुभएको छ।
हजुर, हाम्रो रसुवा भन्सार प्रमुख र प्रमुख जिल्ला अधिकारी लगायत चिनिया प्रतिनिधिहरूसँग एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा यता जुन हाम्रो नेपालको तर्फबाट लेबरहरू उनीहरूको PCR test गर्ने र अनि PCR test गर्ने भनेर प्रस्ताव गरेको थियो।
हजुर
सोही अनुसार PCR test गर्दा एकजना हाम्रो लेबरलाई कोरोना देखिएकोले, PCR टेस्टमा कोरोना देखिएकोले एकतर्फी रूपमा बिना सूचना नै उसले अब बन्द गर्यो।
हजुर, नेपालको तर्फबाट जाने व्यक्तिलाई चाहिँ कोरोना लागेको हो,
नेपालको तर्फबाट लेबरलाई जुन हाम्रो जुन चिनबाट आउने टेलरले हाम्रो पुलमा सामान ल्याएर राखिदिन्छ, अनि त्यो सामानलाई हाम्रो गाडीमा लोड गर्ने लेबरहरू 16 जना लेबर र 17 जना हाम्रा ड्राइभरहरू छन्।
लेबर।
ती ड्राइभरहरूलाई को PCR test गर्दा एकजना हाम्रो लेबरलाई कोरोना देखिएकोले
त्यसपछि अरू त्यो जुन 16 जना मध्ये अरूलाई चाहिँ PCR test गरियो कि गरिएन, उनीहरूको चाहिँ कोरोना पोजिटिभ नेगेटिभ के कस्तो छ, के गरियो त्यहाँ?
हामीले सबैको PCR test गर्दा अरूको PCR negative आयो, एकजनाको मात्रै पोजिटिभ आएको थियो।
हजुर, त्यसपछि चाहिँ चिनिया तर्फबाट यो भन्सार कार्यालय झन्डै 22 दिनदेखि बन्द रहेको थियो,
हजुर हजुर,
पुनः सुचारू भएको छ हिजोदेखि होला सायद, होइन म्याम?
हिजोदेखि हामी हिजो एउटा स्वास्थ्य सामग्रीको एक टेलर चिनिया एक टेलर, नेपाल 2 कन्टेनर सामान आएको छ हिजो।
हजुर, केही सम्झौता भएर सुचारू भएको हो कि त्यसपछि सिधै होइन एक आपसमा भन्सार कार्यालयहरू बिचमै भयो अथवा कसरी चाहिँ सुचारू भयो त्यसपछि?
PCR test पछि उसले बन्द गरिसके बिचमा हाम्रो प्रतिनिधि र अनि चिनिया प्रतिनिधि बिचको एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा बुधबारदेखि 2 हप्ता अगाडि मिटिङ भएको थियो। अनि बुधबारदेखि खोल्ने भनेर उनीहरूले आफूले कम भनेका थिए र अनि त्यस मिटिङमा उनीहरूले केही हाम्रो तर्फ कुनै कतिपय विषयहरूमा कमिटमेन्ट गरेको थियो होइन, त्यस विषयमा अनि त्यो गरेको थियो।
हजुर,
अनि त्यस पछाडि हाम्रो तर्फबाटको प्रयास र ले नै खोलेको, यो आफै खुलेको,
जस्तो बिचमा यहाँले भन्नुभयो कमिटमेन्टहरूको कुरा छ, सम्झौताको कुरा छ, अहिले खुल्दाखेरि चाहिँ केही सम्झौताहरू भएका छन् कि होइन आपसी समझदारीमा यतिकै फेरि पुनः सुचारू आएको हो?
आपसी समझदारी नै हो सम्झौता।
त्यस्तो कुनै सम्झौता, केही बुँदे सम्झौताहरू त केही
उनीहरूले कतिपय पूर्वाधारहरू बनाउनहरू भनेका थिए, जस्तो बत्तीहरू राख्न भनेका छन् होइन, त्यो पुलमा भनौँ अलिकति पुलमा राख्न बत्तीहरू राख्न भनेका थिए, कति अब गेटहरू बनाउनुहोस् भनेर भनेका छन्।
हजुर
हामी त्यो प्रोसेसमा छौँ। अनि तिनीहरूले भनेअनुसारका कमिटमेन्ट गरे, तिनीहरूले राखेका प्रस्तावमा हामीले आफूले कमिटमेन्ट गरेर हामीले पत्राचार बारम्बार पत्राचार गरिराखेका छौँ हाम्रो तर्फबाट, जिल्ला प्रशासनको तर्फबाट र रसुवा भन्सारको तर्फबाट पनि त्यसै हुन्छ।
हजुर, जस्तो यहाँले भन्नुभयो हिजोदेखि सुचारू भएको छ र स्वास्थ्य सामग्री लिएर चाहिँ यता आएको छ, जुन भन्सार नाका चाहिँ खुलेको छ, त्यसपछि त्योभन्दा यता सुचारू रूपमा मजैसँग चलिरहेको छ कि त्यही एउटा मात्रै अहिलेसम्म स्वास्थ्य सामग्री लिएर मात्रै नेपाल भित्रिएको हो?
आज पानी परिरहेको छ यहाँ, त्यसो भएर कमर्सियल आइटमहरू ल्याउनको लागि अलिकति भिज्ने सम्भावना पनि बढी भएको भएर सायद हुनसक्छ।
हजुर।
अब त्यो हामीलाई सूचना त छैन केही पनि। त्यो हाम्रो ढल्केबार विद्युत प्राधिकरणको सामान अनि त्यो प्याकिङ गरेर सामान भएको भएर उसले चाहिँ अनलोड गरिदिएको थियो र हाम्रो यता लेबरहरूले लोड गर्दै थिए म जाँदासम्म गाडीमा होइन। अब त्यस पछाडि गाडीहरू नयाँ गाडीहरू आउँदैछ भनेर भन्दैछन्।
जस नाकाबाट त्यो गाडीपछि चाहिँ कुनै पनि गाडी आवत जावत भएको छैन अहिलेसम्म चाहिँ?
आज पनि एउटा टेलर, एक टेलरको सामान पठाइसकेको छ, ढल्केबार जल विद्युत प्राधिकरणको सामान पठाइरहेको छ ढल्केबार विद्युत प्राधिकरणको टेलर।
हजुर।
अनि हाम्रो नेपाली गाडी दुई गाडी हुन्छ, अनि अरू नयाँ गाडीहरू पनि आउँदैछ भन्दैछन्।
जस्तो सामान्य बेलामा चाहिँ जुन यो केरुङ नाकाबाट कति जति सवारी साधन र सामग्रीहरू चाहिँ आवत जावत हुने गर्थ्यो?
के उत्तरी नाकाबाट खास लत्ता कपडाहरू र अनि लसुन, स्याउ, ओखर अनि हाइड्रोको सामानहरू धेरै आउने हो।
हजुर।
विगत वर्षमा त स्याउ नै दिनको हामी 50-60 कन्टेनर आउँथ्यो भने लत्ता कपडा पनि 40-30-40 कन्टेनर आउने गरेको थियो।
हजुर।
लसुनहरू लसुन कन्टेनर 100 कन्टेनर
जस अहिले त्यो अनुपातमा चाहिँ अहिले एकदमै कम छ, न्यून रूपमा चाहिँ भन्सार कार्यालयबाट आवत जावत भइरहेको छ भन्सार त्यो नाकाबाट।
यति नगण्य रूपमा छ। अब त्यो 5 कन्टेनरमा टेलर मात्रै सामान आउँछ। यहाँ नेपाली कन्टेनरको 10 कन्टेनर मात्रै यो नाका सुचारू भएपछि अहिले असारको अन्तिम हप्तादेखि जम्मा 5 कन्टेनर मात्रै पठाइराखेको छ। टेलर 5 टेलर पठाएको छ।
हजुर।
हाम्रो नेपाली 10 कन्टेनर हुन्छ त्यो सामान।
हजुर। जस्तो अब यताबाट चीनतर्फ जाँदाखेरि केही समस्या छ? चाइनिज तर्फबाट चाहिँ नि सपोर्ट कतिको छ? हाम्रो जुन सामग्रीहरू जाँदा हाम्रा चाहिँ यहाँले भन्नुभयो कर्मचारीहरू काम गर्ने मान्छेहरू जाँदाखेरि कतिको चाहिँ उनीहरूले टाइट गर्ने गरेका छन् नाकामा?
उनीहरूले सुरुबाटै यो कोरोना भइसकेपछि सुरुबाट हामीले नाका खोल्ने प्रयत्न गर्दा नै उनीहरूले एकतर्फी मात्रै भनेका छन्, हाम्रो आयात मात्रै हो, निर्यात हुँदैन यहाँबाट।
हजुर।
अहिले निर्यातलाई रोकै लगाएको छ भने अब कुनै पनि कर्मचारी व्यक्ति कोही पनि यो चीनतर्फ जानलाई चाहिँ पाउँदैन, रोक लगाइराखेको छ।
अहिले पनि जान पाउँदैन कोही पनि नेपालको तर्फबाट?
नेपालको तर्फबाट कोही पनि जान पाउँदैन।
चिनिया तर्फबाट चाहिँ नेपाल आउनको लागि चाहिँ एकदमै सहज छ त्यसो भए होइन, यहाँको भनाइअनुसार?
अहिलेसम्म त चीनको तर्फबाट पनि नेपाल सरकारले अस्ति मन्त्री परिषदको निर्णयबाट इमर्जेन्सी कामको लागि मात्र आउनेलाई सहजीकरण गर्ने भनेको छ। अहिलेसम्म त्यहाँ यताबाट पनि कुनै पनि यात्रु व्यक्ति अथवा कुनै पनि व्यक्तिहरू चीनको तर्फबाट एकजना बिरामी मात्रै, बिरामीलाई धेरै प्रयास गरेर हामीले रसुवागढी नाकाबाट आउनुभएको हो। उहाँ 3 महिना उहाँ बिरामी परेको भएर, नभए अरू जिल्ला प्रशासनले को प्रयासमै उहाँलाई नेपालमा ल्याइयो, नभए अरू कोही पनि आउनु आएको।
भनेपछि लकडाउन यता चाहिँ जम्मा एकजना मान्छे मात्रै चीनको तर्फबाट नेपाल भित्रिएको छ अहिलेसम्म।
जिल्ला प्रशासनको प्रयासमा उहाँ बिरामी भएको कारणले मात्रै एकजनालाई भित्राएको छ, कसैलाई पनि।
हजुर, भनेपछि अब कुनै पनि व्यक्ति यति बेला केरुङबाट चाइना जाने अथवा चाइनाबाट यता आउने सोच्दैछ भने चाहिँ त्यो अहिले पनि त्यो सहज स्थिति छैन भनेर बुझ्दा भयो होइन त?
हजुर हजुर, सहज स्थिति छैन।
हजुर, अब यहाँ त भन्सार अधिकृत हुनुहुन्छ त्यहाँको, यो बारम्बार यो भन्सार खुल्ने बन्द हुने, खुल्ने बन्द हुने, आपसी समझदारी भइरहने, यो किन यो सुचारू नियमित रूपमा हुन नसकेको होला? एक आपसी सम्झौता एकदम राम्रो तर्फबाट भएर नियमित रूपमा चाहिँ किन यसरी जान नसकेको होला?
विगतमा त हाम्रो केही पनि समस्या थिएन नाकामा, होइन? नाकामा आउने सामानहरूलाई त्यस्तो रोकटोक केही पनि थिएन। मतलब अब कमर्सियल आइटमहरू सजिलै आउने, व्यक्तिहरू पनि आवत जावत गर्ने त्यस्तो अप्ठ्यारो कुनै अवस्था थिएन। अब यो कोभिड-19 को कारणले चिनियाले पहिलो प्राथमिकता भनेको हाम्रो स्वास्थ्य हेल्थ नै हो भन्ने कुरा गर्छन्, होइन? त्यो कारणले चिनिया प्रतिनिधिहरू अहिले नेपालमा कोभिडको पनि व्यापक रूपमा बढ्दै गएको देखेर पनि हुनसक्छ सायद उनीहरूले अलि उनीहरूले पहिलो प्राथमिक नै मिटिङमा पनि भन्छन् हाम्रो प्राथमिकता भनेको हेल्थ हो भन्ने कुरा गर्छन्। त्यही भएर पनि हुनसक्छ कोभिडकै कारणले नै यो परिस्थिति आएको।
हजुर। अब नेपाल सरकारले त सम्पूर्ण निजी तथा सार्वजनिक सवारी साधनहरू अब देशैभर सञ्चालन गर्ने चाहिँ नि घोषणा गरिसकेको छ र असोज 1 गतेदेखि चाहिँ सम्पूर्ण सामग्री बोकेर अथवा देशभरि त सम्पूर्ण यातायात सञ्चालन भइसकेको छ। अब हामीले यदि चाइना गएर कुनै पनि वस्तु आयात गर्न चाह्यौँ भने अथवा यहाँको वस्तु निर्यात गर्न चाह्यौँ भने सहज अवस्था चाहिँ अझै पनि छैन, होइन त केरुङ नाकामा?
हजुर, निकासीको त सम्भावनै छैन अहिलेसम्म। त्यसको आयातलाई पनि अब व्यापारीहरूले अब विच्याट मार्फत अथवा फोन मार्फत उनीहरूले अर्डर गरेर सामानहरू त झिकाइराखेका छन्। आफै यो रसुवा नाकाबाट आफै चाइना गएर ल्याउन सक्ने परिस्थिति अहिले छैन।
भनेपछि कुनै पनि अब नाकामा विच्याटबाट भन्नुभयो, नाकामा सामान मगाइयो भने चाहिँ त्यहाँबाट यता भित्राउन सक्ने अवस्था चाहिँ छ?
सामान आएको सामान अब केरुङ नाकामा केरुङमा त विगत 9 महिनादेखि नै सामान अड्किराखेको छ होइन।
हजुर।
अब व्यापारीको भनाइअनुसार त 1200 कन्टेनर, 1200 भन्दा बढी कन्टेनर हाम्रो सामान त्यहाँ छ भनेर भनिराखेका छन्।
हजुर।
यो अब जस्तो अब कोटा सिस्टम भनौँ कि अब दिनमा 5वटा टेलर मात्रै चिनले यहाँ नेपालतर्फ सामान पठाइराखेको छ।
हजुर।
त्यो सामान अब कुन समयसम्म अब दिनको 5को हिसाबले स्याउ सबै गर्दाखेरि अब त्यो आउने सम्भावना एकदमै धेरै टाइम लाग्छ लाग्न त। यदि अब भोलिको दिनमा चिनिया सरकार चिनले अरू थप कन्टेनर पनि पठायो, टेलर पनि पठायो भने अब सामानहरू आउन त सक्छ।
हजुर। भनेपछि त्यहाँ जुन थन्किएका ती कन्टेनरहरू छन्, व्यापारीका सामानहरू छन्, लामो समयदेखि अड्किएका ती सामानहरू आउने सहज रूपमा आउने सम्भावना अझै पनि छैन नेपाल।
सहज रूपले अहिले त तत्काललाई त छैन,
त्यसको लागि यहाँहरूले केही पहल गर्नुभएको छ? हाम्रो जुन अड्किएका सामानहरू चाहिँ नेपाल आउनको लागि अब सहज वातावरण गराइदिनुहोस् भनेर यहाँहरूको तर्फबाट केही पहलहरू भयो?
भइराखेको छ पहल। यहीँ पनि हाम्रो दुई पक्ष चिनिया प्रतिनिधिसँग बारम्बार हाम्रो छलफल पनि भएको छ। हाम्रो रसुवा भन्सार कार्यालयको प्रमुख भन्सार अधिकृतज्यू र जिल्ला प्रशासनबाट सिडिओ साहबहरू बारम्बार मिटिङमा हुनुहुन्छ र उहाँहरू बारम्बार उहाँहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूले फोन मार्फत अब पत्राचार मार्फत उहाँहरूलाई रिक्वेस्ट गरिरहनु भएको।
उहाँहरू सकारात्मक हुनुहुन्छ कि होइन? कोभिडको कारणले यस्तो अवस्था छ, यो सिचुएसनमा चाहिँ हामी त्यो सहज रूपमा अब जावतको लागि हाम्रो जुन त्यो अड्किएका कन्टेनरहरू पनि हामी पठाउनलाई हामी यही हो, नियमित रूपमा जुन 5 कन्टेनरको कुरा यहाँले गर्नुभयो त्यही अनुसार मात्रै जान्छ, योभन्दा बढी चाहिँ हामी पठाउन सक्दैनौँ भन्ने जस्तो अवस्था छ कि होइन? अब चाहिँ केही सहजीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो के उहाँहरूको भाव चाहिँ के बुझ्नु भएको छ यहाँले?
उहाँहरूको पहिलो प्राथमिकता भनेकै हेल्थ हो होइन। अब उहाँहरूले भन्दा मिटिङमा पनि हाम्रो प्राथमिकता भनेको हेल्थ हो।
हजुर।
हामीले त कति हाम्रो तर्फबाट प्रस्ताव गर्दा सकभर हाम्रो ड्राइभरहरूलाई नै माथि पठाएर सामान हाम्रो नेपाली कन्टेनरमा ल्याउने प्रस्ताव गर्दा पनि तर त्यो उहाँहरूले पहिलो प्राथमिक भनेको हाम्रो हेल्थ हो। त्यही भएर जबसम्म कोभिड नियन्त्रण हुँदैन तबसम्म उहाँहरूले हुनसक्छ भोलिको दिनमा राम्रोसँग कन्टेनरहरू थप हुन सक्नु, टेलरहरू थप गरेर अहिले 5 टेलर आएको छ भने 10 टेलर थप हुन सक्ला, तर पनि उहाँहरूले हाम्रो डाइरेक्ट व्यवसायीहरूलाई सहज रूपमा केरुङमा गएर आफ्नो सामानहरू ल्याउनको लागि स्वीकृति दिनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो अब हाम्रो दक्षिणी नाका भारतसँग छ, उत्तरी नाका चाइनासँग छ। दक्षिणतर्फबाट त हामीलाई अत्यावश्यक चाहिने जुन वस्तुहरू छ त्यो नियमित रूपमा आइरहेकै छ। उत्तरी नाकामा चाहिँ यति टाइट कसरी, किन, के कारणले होला? यो कोरोनाकै कारणले होला यो जस्तो लाग्छ कि होइन अन्य केही कुराहरू पनि होला नि जस्तो लाग्छ यहाँलाई? नभए त भारतमा पनि दिन प्रतिदिन त्यत्तिकै कोरोना सङ्क्रमित बढिरहेका छन्, निकै ठुलो सङ्ख्यामा मान्छेहरूको मृत्यु पनि भइसकेको छ र दिनहुँ चाहिँ निकै लामो सङ्ख्या, निकै ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ चाहिँ कोरोना पनि देखिरहेको छ। तर यो दुईटा नाकामा हेर्दाखेरि हामी जसरी भारततिर सहज रूपमा आउन जान सकिरहेका छौँ अहिले, तर चाइनिज नाका जुन छ त्यहाँ चाहिँ हामी सहज रूपमा आउन जान सकेका छैनौँ। यहाँले भने जस्तै थोरै वस्तु, मालवाहक वस्तु मात्रै आइरहेको छ। किन होला यो विभेद भएको? कसरी यसलाई चाहिँ हेर्नु भएको छ यहाँले?
अरू कारण भन्नको लागि त विगतमा पनि हामीलाई त्यस्तै किसिमले चिनिया प्रतिनिधिहरू चिनिया सरकारबाट सामान आयात गर्दाखेरि केही समस्याहरू थिएन। त्यस कारणले अरू कारण त मलाई लाग्दैन।
यो कोभिड नै हुनुपर्छ जस्तो लाग्छ मलाई। कोभिडकै कारण चाहिँ चिनिया प्रतिनिधिहरूले अहिले सहज रूपले हामीलाई चीन प्रवेशकोमा रोक लगाउनु भयो।
हजुर, भनेपछि चैत्रदेखि चाहिँ लगभग लगभग केरुङ नाका चाहिँ ठप्पै छ भन्दा पनि हुन्छ पछिल्लो समय, अब अहिले ठप्प छ भन्नुभन्दा पनि होइन त?
लोसारै भनौँ, किन भन्दा लोसारमा पनि 15 दिन बन्द हुन्छ चिनिया नाका, त्यस पछाडि खुलेकै छैन लगभग।
हजुर
लोसारको माघदेखि नै खुलेको छैन।
हजुर, माघदेखि नै एकदमै कमी छ त्यहाँ। हजुर, अब भनेपछि राजस्व सङ्कलनमा त निकै प्रभाव पर्यो होला है?
हजुर, हाम्रो राजस्व सङ्कलनमा गत साल त हाम्रो राजस्व सङ्कलन 6 महिनामा हामीले लगभग यति ओभर हामीले राजस्व सङ्कलन गरेका थियौँ लक्ष्यको होइन। साउनदेखि कति माघ 15 सम्म हाम्रो काम भएको थियो। त्यति बेलासम्म हामीले लगभग लक्ष्यको 80% ओभर चाहिँ हामीले 80% ओभर चाहिँ हामीले कलेक्सन गरेका थियौँ।
हजुर
यो त हाम्रो लक्ष्यभन्दा 50% पनि छैन, त्योभन्दा तल छ। साउन र भदौको लक्ष्य, साउन र भदौको असुली निकै कम छ हाम्रो,
हजुर।
काम नै भएको छैन।
वार्षिक रूपमा त्यहाँको भन्सार कति उठेको तथ्याङ्क रहेको छ अहिलेसम्म अनुपातमा?
हामी 10 अरबसम्म हामीले असुल गरेका छौँ,
हजुर, 10 अर्बसम्म भन्सार उठ्ने जुन कार्यालय छ र जुन नाका छ त्यो चाहिँ यति बेला ठप्प छ। त्यसले देशमा समग्र आर्थिक अवस्थामा पनि केही प्रभाव पार्ने देख्नुहुन्छ यहाँ?
निश्चित नै छ। हजुर,
हजुर, अब अहिले आयात चाहिँ विशेष गरी जुन लत्ता कपडाहरू ल्याउने जुन 5 कन्टेनरको कुरा यहाँले गर्नुभयो, कोरोना भाइरस जसरी चिनिया तर्फबाट कोरोना भाइरसका कारण चाहिँ उहाँहरूलाई अप्ठ्यारो भइरहेको छ भनिरहनु भएको छ त्यहाँका अधिकारीले। हाम्रा अधिकारीहरू चाहिँ कतिको सचेत छन् त त्यहाँबाट भित्र नै जुन कन्टेनरमा आएका वस्तुहरूमा कोरोना भित्र नै सम्भावना त त्यत्तिकै छ दुवैतर्फलाई, हामीले चाहिँ के सजगता अपनाइरहेछौँ त त्यहाँ?
त्यो हाम्रो जुन लेबरहरूलाई हामीले त्यो जुन सामानहरू लोड गर्नु जान्छन् जति पनि लेबर, तिनीहरूलाई हामी पिपी सेट लगाएर, ग्लोभ्स लगाएर, मास्क लगाएर मात्रै त्यो सामानहरू सुरुमा हामी सबै स्वास्थ्यका मापदण्डहरू अवलम्बन गरेका छौँ। त्यसपछि हाम्रो यार्डमा आएको सामानको पनि त्यहाँ गएर हामीले चेक जाँच गर्ने क्रममा हामीले पिपी सेटहरू लगाएर, अनि ग्लोभ्सहरू लगाएर, मास्क लगाएर, अनि ती लेबरहरूलाई पनि ग्लोभ्स मास्क लगाएर मात्रै त्यो सामान चेक जाँच गर्ने र ती सामानहरू लोड अनलोड गर्नको लागि तिनीहरूलाई अनिवार्य गरेका छौँ। भन्सार कार्यालयले पनि अनिवार्य गरेको छ र यहाँ स्थानीयको एउटा मजदुर सङ्घले पनि तिनीहरूलाई मास्क अनि ग्लोभ्सहरू उपलब्ध गराउने गरेको छ।
हजुर, भनेपछि एउटा मापदण्डमा रहेरै सामानहरू आइरहेको छ। जस्तो अब व्यक्तिको कुरा त पिपिई प्रयोग गर्ने र मापदण्डमा रहेर काम गर्ने कुरा भयो। अब कोरोना भाइरस त सामान जुन छ हामीले जे आयात गर्दैछौँ त्यसमा पनि त आउन सक्छ नि।
अनि उता चिनबाट आएको सामानलाई एक दिनसम्म हामी यार्डमा राखिसकेपछि मात्र बल्ल त्यसमा हामी प्याकिङ लिस्टहरू बनाउनलाई बल्ल स्वीकृति दिन्छौँ। नभए त्यो 24 घन्टा नहुँदासम्म हामीले कसैलाई पनि त्यो सामानहरूको सम्बन्धी लोड अनलोड अथवा प्याकिङ लिस्ट बनाउन अथवा चेक जाँच गर्न दिइरहेका छैनौँ त्यसलाई। अनि हामी सेनिटाइज गर्छौँ, सबै त्यो भेहिकलहरूलाई हामी सेनिटाइज गर्छौँ उताबाट आइसकेपछि।
हजुर, भनेपछि सम्पूर्ण भेहिकलहरू सेनिटाइज गर्ने व्यवस्था छ त्यहाँ
हाम्रो छ। हजुर, प्रत्येक दिन हामी नयाँ आउने भेहिकलहरूलाई हामी सेनिटाइज गर्छौँ।
हजुर, अब विशेष गरेर चाहिँ चीन सरकारले विशेष महत्त्वका साथमा यो केरुङ नाकालाई लिएको छ। तातोपानी नाकालाई भन्दा पनि केरुङ नाकालाई अलिकति बढी प्राथमिकतामा चाहिँ चिनिया पक्षले राखेको छ, चिनिया सरकारले राखेको छ। र के उहाँहरूले जुन देखे अनुसारको त्यति सहज छ त? हामीले त्यो जसरी तातोपानी नाका अलिकति सहज छ भन्छौँ हामी, चीनको नाका यो जुन केरुङ नाका छ यहाँबाट रसुवा हुँदै जुन आयात गरिन्छ यो अलिकति सहज हो। यहाँ के देख्नुहुन्छ त्यहाँको पूर्वाधार, त्यहाँको भौगोलिक अवस्था, वस्तुस्थिति हेर्दाखेरि?
अब भौगोलिक अवस्था त अब पहाडी हो होइन, संरचना त एकदमै कमजोर छ त पहाडी अब। तर पनि अब यहाँ हाम्रो पूर्वाधारको हिसाबमा त अहिले तत्कालको अवस्थामा निकै कमजोर पूर्वाधार भए तापनि अब आगामी दिनमा एकीकृत भन्सार चौकी 4 तले हाम्रो एकीकृत भन्सार चौकी निर्माणाधीन अवस्थामा रहेको छ हाम्रो पुलमा, मतलब सीमामा। त्यसपछि 2.5 किलोमिटर ओर हाम्रो ड्राइपोर्ट बन्दैछ। त्यस पछाडि भइसक्यो, ड्राइपोर्ट बन्दैछ। चिनिया सरकारको अनुदानमै हाम्रो मल्टिमोडलले ड्राइपोर्ट बनाउँदैछ भने अब यो रसुवागढीदेखि स्याप्रुसम्म चिनिया सरकारको अनुदानमै बाटो बन्दैछ र अनि मैलुङसम्म पनि बाटो पिच गर्नको लागि टेन्डर भइसकेको छ स्याप्रुसम्म भन्नु।
हजुर हजुर हजुर, यहाँले भन्नुभयो यातायातकै व्यवस्था हो र यातायातमा जुन एउटा नयाँ फास्ट ट्र्याकको कुरा थियो, बन्ने कुरा थियो, त्यसको चाहिँ प्रगति कस्तो छ अहिले? त्यही भन्सारकै लागि, त्यही नाकाको लागि भनेर बनिरहेको जुन एउटा पूर्वाधार थियो यातायातको, त्यसको प्रगति एकदमै न्यून रूपमा अघि बढिरहेको जस्तो देखिन्छ नि, होइन र?
त्रिशुली गल्छीदेखि त्रिशुलीसम्मको बाटो लगभग बनिसकेको छ होइन।
हजुर
त्रिशुलीदेखि मैलुङसम्मको बाटो पनि अधिकांश ठाउँमा बनाउँदैछ, तर जुन गतिमा बन्नुपर्ने त्यो हुन सकेको छैन, त्यो यथार्थ छ। अब यो रसुवागढदेखि स्याप्रुसम्म चिनिया सरकारले बनाउने भनेको छ बाटो पनि एक वर्ष, लगभग एक वर्ष हुन लाग्यो उद्घाटन हुन लाग्यो, तर पनि विभिन्न कारण देखाएर अझै काम हुन सकेको छैन।
हजुर, खास के छ त्यसको, के समस्या खास केमा आइरहेको छ?
अहिले मेन समस्या भनेको त बिजुलीको पोल नै हो। बिजुलीको पोल नसारिदिनु र अनि स्याप्रुमा
भनेपछि हाम्रै तर्फबाट कमजोरी भएको रहेछ होइन त? हामीले बिजुलीको पोल एउटा नसारिदिएर चाहिँ यति ठुलो परियोजनाको र यति धेरै जुन भन्सार के अरे नाका छ, एकदमै महत्त्वका साथ हेरिएको नाका नै सुचारू हुन सकिरहेको छैन। त्यसलाई चाहिँ सबभन्दा पहिला त यातायातले नै जोड्नुपर्ने हुन्छ।
यातायात नै जोड्नु पर्दछ।
हामीले गर्न सक्छौँ नि त, अब त्यो एउटा पूर्वाधार त तयार गरिदिनु पर्यो नि त हामीले पनि, हाम्रो तर्फबाट पनि। त्यसको लागि केही पहल कदमीहरू अलि छिटो गरौँ टाइपको केही कुराहरू अगाडि बढेको छैन?
यो अब एउटा समस्या भनेको स्याप्रुबेसीमा मुआब्जाको विषय नै एउटा ठुलो समस्या, किन भन्दा बाटो एक ठाउँ एकदम साँघुरो छ। अब त्यो घरहरू हटाउँदाखेरि सायद स्याप्रुबेसी बजार नै हट्छ, त्यो भएर पनि एउटा ठुलो समस्या त्यो हो। अर्को विद्युत प्राधिकरणको पोलले अनि टेन्डर भइसकेको छ, यो लकडाउनको कारणले उसले चाहिँ पोल सार्नलाई अनि उसले नभ्याएको लकडाउनको कारणले भनेर अनि बनाइरहेको छ। सायद यदि पोल सार्यो भने काम चाहिँ सुचारू गर्छ चाहे।
हजुर, जो चिनिया तर्फबाट यो नाकाको लागि जुन महत्त्व उहाँले देखाइरहनु भएको छ चिनिया सरकारले, त्यो अनुसार उहाँहरू पनि लागिरहनु भएको छ भन्ने कुरा चाहिँ बुझियो होइन त?
हजुर हजुर, लागिरहनु भएको छ। जस्तो अब ड्राइपोर्टको हिसाबमा पनि
जुन स्याब्रुबेसीसम्मको सडकको अभिभारा चाहिँ चाइनाले नै लिएको छ अहिले।
सडक ड्राइपोर्ट दुवै चाहिँ चिनिया सरकारले हो।
जे होस्, हामी यति कुरामा चाहिँ विश्वस्त अब हुन सक्छौँ कि यो जुन मैले अघि भर्खर कुरा उठाएँ, तातो पानी नाकाभन्दा विशेष महत्त्व चाहिँ चाइनिज सरकारले केरुङ नाकालाई दिएको चाहिँ हो। यहाँ त्यहाँ बस्दाखेरि पनि त्यही पाउनुभयो होइन त?
यो अब त्यो भन्नुभन्दा पनि अब यो हाम्रो रसुवा भन्सार रसुवा गढी नाका अन्तर्राष्ट्रिय नाकाको रूपमा नेपाल सरकारले पनि घोषणा गरिसकेको अवस्था छ। त्यो हुँदाखेरि पनि हुनसक्छ चाइनिया सरकारले पनि प्राथमिकता परेको हुनसक्छ। अब तातो पानी भन्दा यो नै प्राथमिकता छ त भन्न सकिँदैन होइन। नाका दुइटै प्राथमिक
हजुर
नाकाहरू दुइटै प्राथमिक नाका छ। जस्तो र अब उसले हेर्ने हो भने त काठमाडौँदेखि त सबैभन्दा नजिक त रसुवागढी भन्दा त दूरीको हिसाबले त तातो पानी नाका नै नजिक छ।
हजुर
प्राथमिकताको हिसाबले दुवै उस्तै हुनसक्छ। नेपाल यो अन्तर्राष्ट्रिय नाकाको रूपमा नेपाल सरकारले पनि घोषणा गरिसकेको हुनाले सायद बढी हो भन्ने लाग्छ मलाई।
हजुर हजुर। अब कोरोनाको यस्तो महामारी छ, कोरोना दिन प्रतिदिन बढिरहेको छ, यहाँहरूले हेरिरहनु भएको छ चीन र नेपालको नाका र त्यहाँबाट चाहिँ कोरोना प्रवेश गर्ला कि भनेर सेनिटाइज गर्ने अवस्था पनि रहेछ, राम्रै तरिकाले अघि बढिरहेको रहेछ। ठिकै छ, त्यहाँको भन्सार राम्रोसँग सुचारू होस् र राज्यले लिएको जुन लक्ष्य छ भन्सार उठाउने लक्ष्य त्यो पनि पुरा होस् र कोरोनालाई पनि रोक्दै यहाँहरू अघि बढ्नुहोस्। हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गर्यौँ भन्सार केरुङ नाका जुन चाहिँ हिजोदेखि पुनः सञ्चालनमा आएको छ, 22 दिनदेखि बन्द रहेको केरुङ नाका।
त्यहाँबाट सञ्चालन आए पनि नगण्य रूपमा मात्रै वस्तु र कन्टेनरहरू चाहिँ भित्रिरहेको कुरा पनि हामीले थाहा पायौँ र हामीसँग कुरा गर्नका लागि हुनुहुन्थ्यो भन्सार अधिकृत ललिता ज्ञवालीज्यू। अर्को कुनै विषयको साथमा अवश्य पनि आउनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।